नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समितिको र तेस्रो प्रादेशिक समितिको निर्वाचनका लागि अध्यक्ष पदका लागि 6 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समिति र सातै प्रदेश तेस्रो कार्यकारिणी समितिको निर्वाचन आगामी भदौ 28 गते हुँदैछ। नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समिति बागमती प्रदेशका लागि लोकतान्त्रिक समूहले उम्मेदवारी दर्ता गरेको छ। निर्वाचनमा लोकतान्त्रिक मूल्य मान्यता र इन्जिनियरिङ पेसामा सबलीकरण गर्ने र इन्जिनियर्सहरूको हक हितको संरक्षण तथा पैरवी गर्ने उम्मेद्वारहरूको मुख्य एजेन्डा छ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जनमत लगायतका दल निकटका इन्जिनियरहरूले आफ्नो प्यानल बनाएरै चुनावमा होमिएका छन्। अध्यक्षमा काङ्ग्रेस निकट सिडेनका सुभाष चन्द्र बराल, एमाले निकट पिनका विष्णुप्रसाद पाण्डे लगायत अन्य दलका इन्जिनियरिङ संगठनमा आबद्ध राजेन्द्र प्रसाद हाडा, रामेश्वर प्रसाद कलवार, दीपक श्रेष्ठ र नन्दलाल बन्जाडेले उम्मेदवारी दर्ता गरेका छन्। विभिन्न विषयका 43,000 भन्दा बढी इन्जिनियर्स तथा आर्किटेक्टहरूको प्रतिनिधित्व गर्दै देशका इन्जिनियर्सहरूको पेसा मर्यादित गर्न पहल गर्ने उम्मेद्वारहरूको प्रतिबद्धता रहेको छ। हरेक क्षेत्र सरकारी, निजी, शैक्षिक क्षेत्रमा कार्यरत इन्जिनियरको पेसागत हक हितको संरक्षण, न्यूनतम तलबको सुनिश्चितता, वृत्ति विकासका लागि पैरवी निरन्तरता दिने उम्मेद्वारहरूले जनाएका छन्।
नेपाल इन्जिनियर एसोसिएसनभित्र भएको आफ्नै रिसोर्स र आफ्नै संरचनाहरू प्रयोग गरेर इन्जिनियरहरूको क्षमता वृद्धि, त्यसमा कर्मचारी, सरकारी कर्मचारी र भएर काम सेवा गरिरहनुभएका र निजी क्षेत्रमा कार्यरत तथा अन्य रोजगारको सिलसिला आफ्नो चाहिँ रोजगारको अवसरमा रहनुभएका सम्पूर्ण युवा इन्जिनियरदेखि सिनियर इन्जिनियरसम्म सम्पूर्णलाई हामीले हाम्रो आफ्नै नेपाल इन्जिनियर एसोसिएसनको भवनभित्र हामीले चाहिँ ट्रेनिङ सेन्टरको जुन अहिले चाहिँ स्थापना गरिएको छ त्यो मार्फत उहाँहरूको चाहिँ स्किल डेभलपमेन्टमा चाहिँ हामी काम गर्छौँ। त्यो चाहिँ हाम्रो दोस्रो एजेन्डा भयो। त्यस्तै गरी युवा इन्जिनियरहरूको बेरोजगारको अथवा युवा इन्जिनियरहरूको रोजगार व्यवस्थापनको अर्को ठुलो चुनौती छ, त्यसमा हामी काम गर्नेछौँ। त्यसमा विशेष गरी प्राइभेट सेक्टरमा पनि कामहरू भइरहेका छन्, केही इन्जिनियरहरू अहिले चाहिँ काम गरिरहनु भएको छ र सरकारी क्षेत्रमा पनि केही गरिरहनु भएको छ। तर युवा इन्जिनियरहरूलाई सरकारी क्षेत्रमा अथवा प्राइभेट सेक्टरमा छिर्नका लागि समस्या छ। त्यसमा स्किल अहिले नै भने त्यहाँ उहाँहरूको स्किलको अथवा उहाँहरूको क्षमता वृद्धि गर्नका लागि हामीले जुन ट्रेनिङहरू सञ्चालन गरिसकेपछि ती अवसरहरू पनि प्राप्त हुन्छन् र सरकारी सेवामा जसरी अनुभवी इन्जिनियरहरूको माग गरिन्छ, कन्स्ट्रक्सन कम्पनीमा होस् अथवा तपाईँले कुरा गर्नु चाहिँ कन्सल्टिङ कम्पनीमा होस्, ती कम्पनीहरूमा चाहिँ हामीले चाहिँ सरकारी तवरबाटै केही पोलिसीमा गरेर उहाँहरूलाई चाहिँ सरकारी उसमा नै काम गर्ने वातावरण केही चाहिँ प्रोभिजनल उहरू राखेर, आइटमहरू राखेर उहाँहरूलाई इन्टर्नको रूपमा पनि त्यहाँ काम गर्ने सिनियर इन्जिनियर र यङ इन्जिनियरहरूको बिचमा चाहिँ जुन उहाँहरूको नलेज ट्रान्सफर पनि हुने, यङ इन्जिनियरहरूले पनि सिक्न पाउने अवसरको हामी चाहिँ पहल गर्छौँ। यी भए। अर्को।
इन्जिनियर्सहरू जो भर्खरै पास आउट हुनुभएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ पास आउट हुने बित्तिकै कहाँ जाने के गर्ने भन्ने कुरा एकदमै अन्यल भइरहेको अवस्था हुन्छ। हो त्यो चाहिँ हाम्रो नेपाल इन्जिनियर एसोसिएसनले चाहिँ एउटा ब्रिजिङको रूपमा चाहिँ हामीले काम गर्ने चाहिँ अठोट लिएका छौँ। योचोटि चाहिँ त्यो कसरी गर्छौँ भन्दाखेरि हामीले नेपाल इन्जिनियर एसोसिएसनमा जो एज एन इन्जिनियर भएर मेम्बर भएर जोडिनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले एउटा पोर्टल क्रिएट गर्छौँ। त्यो पोर्टलभित्र गएर चाहिँ जति पनि इन्जिनियर्सहरूले चाहिँ आफ्नो हिसाबले केही जब अपर्च्युनिटिज जस्तै हाम्रो इन्टर्नसिप हुनसक्छ, ट्रेनिङ हुनसक्छ, त्यो ट्रेनिङ चाहिँ हामीले दिन सक्ने वातावरण चाहिँ त्यो जब पोर्टलभित्र गएर चाहिँ हामीले लिन सक्छौँ। यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ योचोटि चाहिँ हामीलाई सम्पूर्ण हाम्रो लोकतान्त्रिक प्यानललाई चाहिँ जिताउनको लागि पनि म यही हाम्रो च्यानल मार्फत आह्वान पनि गर्न चाहन्छु र समग्र रूपले हेर्दाखेरि ओभरअल इन्जिनियर्सको हकहितको लागि लाग्ने चाहिँ हाम्रो प्रण रहनेछ।
त्यसैगरी यस क्षेत्रमा रहेका विगतमा कमी कमजोरीलाई सच्याउँदै आउने निर्वाचनबाट स्वदेशका इन्जिनियर्सहरूलाई रोजगारी उपलब्ध गराउन सकिन्छ भन्ने विषय प्राथमिकतामा राखिएको बागमती प्रदेश केन्द्रीय सदस्य उम्मेद्वार मेघनाथ ढकालको भनाइ छ।
चाहिने जति सेवा सुविधाहरू नपाउने अवस्था, अरू सेक्युरिटीका कुराहरू विभिन्न छन्। अब इन्डस्ट्रियलाइज भनौँ न, अलिकति देशमा रोजगारीहरू सिर्जना हुने, मल्टिनेसनल कम्पनीहरू नेपालमा आउने वातावरणहरू भयो भने हाम्रो त्यसको लागि काम गर्न सक्यौँ भने, अब इन्जिनियरिङ स्ट्यान्डर्ड कोड अफ कन्डक्टहरू बनाउन सक्यौँ भने, होइन, नयाँ कामहरू गर्न सक्यौँ भने हामी चाहिँ तपाईँको पक्का पनि इन्जिनियर वर्गको लागि केही गर्न सक्छौँ नि त, इन्जिनियर सस्टेन हुन सक्छन्। त्यसकै लागि नै हामी लाग्ने हो। यो चुनाव जितेपछि हाम्रो कमिटी चाहिँ फुल्ली त्यसकै लागि लाग्ने हो कि।
केन्द्रीय निर्वाचन समितिले उपाध्यक्ष पदमा 7 जनाको उम्मेदवारी परेको जनाएको छ। महासचिव पदमा 6 जना, उपमहासचिव पदमा 7 जना र सदस्य पदमा 72 जनाको उम्मेदवारी परेको समितिले जनाएको छ।